अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा रहेको एतिहासिक बल्कोट पौवामा दिनौजसो विभिन्न कार्यक्रमहरू हुने गरे पनि यसको संरक्षणमा कसैको ध्यान जान सकेको छैन। बाल नरसिंह राणाको श्रीमती गर्भवती भएको बेला आफ्नो कार्यस्थलबाट बच्चा जन्माउन उनलाई नेपाल अर्थात् हालको काठमाडौँ लैजाने क्रममा अर्घाखाँचीको लामपाटी अर्थात् मथुरा भन्ने ठाउँमा जङ्गबहादुर राणाको जन्म भएको थियो। त्यो समय लामपाटीमा घनाघोर जंगल भएकोले स्थानीय सहयोगमा सुत्केरी र बच्चालाई यो स्थानमा राखी न्वारन लगायतका विधिवत कर्महरू सम्पन्न गरिएको थियो। जङ्गबहादुर राणा शक्तिमा आएपछि आफ्नो न्वारन गरिएको यो स्थानमा तत्कालीन कर्णेल सनत सिंह टन्डनको नेतृत्वमा कलात्मक शैलीमा दरबार र मन्दिरहरू निर्माण गरिएको भए पनि अहिले दरबार अभिभावकविहीन बनेको छ। विक्रम सम्वत 1904मा निर्माण कार्य सुरु गरी 10 वर्षमा बल्कोट पौवा तथा त्यसभित्र रहेका मन्दिरहरू निर्माण भएका थिए। उक्त मन्दिर तथा दरबारमा लागेको इँटा र अन्य सामानहरू भरिया मार्फत भक्तपुरबाट ल्याइएको भन्ने भनाइरहेको छ। यो स्थान अहिले रेखदेख नभएकोले उजाड बन्दै गएको छ। पौवामा काठबाट बनेका कलाकृतिहरू अत्यन्तै आकर्षक र विभिन्न कलात्मकमा कुँदिएका छन्। ती कलाकृति बनाउने कालीगढहरू अन्यत्र यस्तो आकृति बनाउन नसकुन् भनी तत्कालीन शासकहरूले ती कालीगढहरूलाई निगरानीमा राखिएको भनाइ रहेको छ। केही समय अघिसम्म पौवामा रहेको मन्दिरको संरक्षण गर्ने, फूलपाती टिप्ने, कोइला लैजाने, लिपपोत गर्ने, दैनिक बिहान बेलुका बाजा बजाउने गरिएको समेत व्यवस्था थियो। अहिले सामान्य पूजाआजा भइरहे पनि दैनिक बाजा बजाउने कार्य बन्द भएको छ। सन्धिखर्क बलकोट तम्घास सडकको छेउमा अवस्थित राणाकालीन इतिहास बोकेको यो स्थानलाई संरक्षण तथा प्रचार प्रसारका लागि स्थानीय तथा प्रदेश सरकारले ध्यान दिएमा यस क्षेत्रलाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने देखिन्छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।